दर्शकबिन, अहिले चाहिँ म होइन आरा धरानसम्म जाँदैछु। म चाहिँ अहिले श्रम संस्कृति पार्क प्रवेश गेटमा आइसकिसकेको छु र यहाँ चाहिँ अब काम हुँदा हुँदै आज पानीले काम रोकिरहेको छ। यो इन्टरलक टाइल लाउने काम हुँदैछ। ओ my God, यति धेरै हेर्नुहोस् त, दुई खालको धमाधमी। ल अब बाटो चिटिक्कैको बन्ने पऱ्यो। ल पानी दर्रो आयो, पानीले निकै बगाएछ बलुवा सलुवा उहाँ पुऱ्याएछ त। बलुवा मर्कै हुन्छ कि हौ, अर्कै छ त। र यसरी चाहिँ इन्टरलक लगाउने काम हुँदैछ। अब चाहिँ सर यो श्रम संस्कृति पार्क प्रवेश गेटको अगाडि चाहिँ यस्तो गजबको इन्टरलक लगाइँदैछ टाइल। आहा, लोभै लाग्दो हुनेछ। यहाँदेखिको चाहिँ चट्टसँगले उहाँसम्म हो। अनि पछि त वाउ, यो निर्माण भइसकेपछि त, काम सकेपछि त गजब हुनेछ। ओहो ओहो, पसीको झ्याप्पै। आहा, निकै पानी पऱ्यो, पानीले निकै डिस्टर्ब गर्यो। आज मलाई निकै चक्कर लागिरहेछ, खै किन थाहा भएन। अब हामी यहाँबाट प्रवेश गऱ्यौँ। हाई हेलो सिस, नमस्कार। के छ, के सन्चै हुनुहुन्छ?
नमस्ते। एकदम ठिकै छ। हजुर।
धमाधमी ड्युटी चलिरहेछ है।
हजुर।
आहा, अनि कस्तो हुँदैछ त हिजो आज
हिजो आज ठिकै छ त्यस्तो त।
है?
अहिले चाहिँ पानी परेर अलिक बिजोग बनायो बिचरा त्यो अगाडि।
अन्त है काम हुँदै रहेछ फेरि अगाडि होइन?
काम हुँदै रहेछ।
आज पनि हुँदै थियो होला है, पानीले रोक्यो नि।
हुँदै थियो त। हजुर।
ओहो, भनेपछि तपाईँको यो सानो चिटिक्कैको घरको अगाडि गजबको बन्दो रहेछ है आँगन।
हजुर एकदम।
जेसु मजाको होइन इन्टरलक लगाइँदो रहेछ है, धमाधमी गजबको।
हजुर हजुर। आउनु लाग्छ।
अह, र अब टिकट, यता टिकट लिनुपर्छ, टिकट काउन्टर यता। अनि यता जानुभयो हजुरहरू पनि। यता बच्चाहरूको 5 वर्ष मुनिको लाग्दैन। ओहो, ल ल ल
हिँड्दै गरौँ नि, हिँड्दै गरौँ।
ल ल दर्शक, पानी परेको बेलामा पनि उहाँहरू चाहिँ ल पानी परेको बेलामा पनि घुम्न आउनु भएछ। कहाँबाट आउनुभएको तपाईँहरू?
हामीहरू उता धरान 17बाट।
ए धरान 17बाट। पानी पर्दैछ है र पनि आउनुभयो घुम्नु?
पानी आएर अहिले त आएको थिएन, आउँदा आउँदै आयो त पानी।
ए अँ है, तल आएको थिएन नि त नि। ओहो, ल घुमेर आउनुहोस् है। ल
घुम्नु आउँ भनेको त पानीले मात्रै यहाँ।
जस पानीले तपाईँहरूलाई स्वागत गर्नुभएछ गजबले। हो, पक्कै पक्कै उहाँहरू चाहिँ धरान 17बाट आउनुभएको अरे, पानी परेकै थिएन अरे तल। यहाँ आउँदा त झ्याप्पै पानी परेर त है। तपाईँ चाहिँ कति नम्बरबाट? ए 2बाट। तपाईँ चाहिँ, तपाईँको पनि पानी परेको थिएन होला है यहाँ आउँदा? हजुर है, परेको थिएन, आउँदा आउँदै पऱ्यो है।
थिएन। परेको आउँदा आउँदै परेको।
ल ठिकै छ, घुम्नुहोस् मजाले है पानीमा भए पनि। र यसरी चाहिँ अब बिचरा कस्तो भनेदेखि कि अलिकति पानी पनि धरानमा चाहिँ कसरी पर्छ भनेदेखि त्यहीँ परेको हुन्छ, त्यहीँ परेको हुँदैन। त्यो भएको हुनाले गर्दाखेरि उहाँहरू चाहिँ अब धरान 2 धरान 17बाट आउनुभएको रहेछ घुम्नुको लागि विशेष गरी। अनि पानी परेको थिएन अरे, यहाँ आएपछि झ्याप्पै पानी परेर त है अब के गर्ने, आइहाल्नु भयो घुम्नु, अब आएपछि त घुमेरै जानु पऱ्यो भनेर उहाँहरू टिकट काटी वरिपरि भित्र प्रवेश गर्नुहुँदैछ आरा धरानतिरको उहाँहरूको आजको भिजिट। र यहाँ चाहिँ काम धमाधमी हुँदैछ। ओ भगवान्, गजबको यहाँ चाहिँ तिर्पल सिर्पल लाएर चट्टसँगले चाहिँ यो श्रमदान चौतारीको यो गमलाहरूको काम हुँदैछ धमाधमी होइन भाइ।
हजुर, धमाधमी
अनि पानीले पनि तपाईँहरूलाई नछेक्ने रहेछ है,
घाम पानीले छेक्दैन, पहाडले रोक्दैन, पहाडले रोक्दैन।
घाम पानीले छेक्दैन, पहाडले रोक्दैन होइन। गीतले भन्थ्यो साँच्चै होइन, सत्य कुरै रहेछ है।
हजुर।
भनेपछि यसरी तिर्पल लगाएर काम गरिँदैछ।
अब यो बर्खायामको समय छ होइन, अनि कतिखेर आउँछ थाहै हुँदैन, त्यो भएको हुनाले जे होस् गजब गर्नुभएछ।
समय छ, त्यही त पानी त आइ नै रहन्छ। हजुर हजुर
अनि फेरि म त अब अलिक धेरै भएन आएको यहाँ, दुईतिरै पो गमला त बनाउनु भएछ त।
हजुर। अब बिचमा गार्डन हो नि त यो बिचमा चाहिँ
हजुर हजुर। ए हजुर, ए पहिला चाहिँ तल्लो साइडमा मात्रै भन्नुभयो त्यो होइन?
यो तपाईँको बिचमा चाहिँ गार्डन मूर्तिहरू बस्ने भएको कारणले दुईपट्टि बार्नु पर्यो नि त।
हजुर। औ
अब बार्दा केले बार्ने भन्दा गमला र यो यस्तै फलैचाले बारेपछि त भित्र पस्ने भयो नि त।
ए हो, गजबको है। आहा आहा हजुर।
हजुर, दुई साइडबाट पस्नु मिल्दैन, यतै अगाडिबाट टक्क पस्ने, घुम्ने निस्किने त्यो खालको।
ए आहा, भनेपछि दुई साइडमा गजबको हुने पर्यो। र लगभग यो श्रमदान चौतारीमा चाहिँ गमलाहरू चाहिँ कतिवटा जति बस्दैछ होला भाइज्यू अन्दाजी?
यो सम्ममा हाम्रो बस्छ होला 30वटा, 30-35वटा बस्छ होला।
ए 30-35वटा चाहिँ बस्छ है।
हजुर हजुर, यो परैदेखि भनौँ न, परैबाट चाहिँ।
ओहो, ए परैबाट गेट अगाडिदेखिको है।
हजुर हजुर
ओहो, भनेपछि कति दुईजना मात्रै हुनुहुन्छ तपाईँहरू आज?
हजुर, दुईजना।
दुईजनाले धमाधमी गरिरहनु भएको छ।
हजुर
र यता हाम्रो दाईको नाम त के पो थियो दाई? म त बिर्सेछु, के हो?
धनकुमार लिम्बू।
धनकुमार लिम्बू हुन्छ है। भनेपछि तपाईँ पनि चिटिक्कै यो गमला ढुङ्गाको बनाइँदैछ, डिजाइन निकालिँदैछ भनौँ न होइन?
हजुर
अनि यो अलिकति गाह्रो गाह्रो काम तर नि हेर्दा चाहिँ गजबको है भाइ।
हजुर। गाह्रो त तपाईँको गाह्रै छ, अलिकति झन्झट मान्ने अल्छी मान्नेले चाहिँ सक्दैन।
हजुर, भनेपछि यो कति दिनमा एउटा गमला चाहिँ बनाइसकिन्छ होला?
3 दिन।
ए 3 दिन लाग्छ है भाइ?
हजुर, 3 दिन लाग्छ।
ओहो, अह, त्यो कतिजनाले दाइ भाइ?
दुईजनाले।
दुईजनाले। दुईजनाले एउटा गमला 3 दिनमा सकिन्छ।
3 दिन लाग्छ सक्नुलाई।
ओहो, भनेपछि एकदम गजबको। फेरि तपाईँहरूले चाहिँ अझै झनै राम्रो के फिनिसिङ बनाउनु हुँदो रहेछ, त्यो भएर पनि सो एकदमै अब हजुरहरूलाई धन्यवाद, केही जानकारी दिइहाल्नुभयो हाम्रो भाइले।
हजुर हजुर
काम गर्नुहुँदैछ, डिस्टर्ब धेरै नगरौँ होला हामी है।
हजुर, हुन्छ हुन्छ।
अब भरे फेरि काम अर्किन्छ नि त होइन, काम पनि।
हजुर हजुर हजुर, त्यही त। अब यो चाहिँ अब दसैँभित्रमा सक्नुपर्ने अरे यो भनेर चाहिँ अलि हतार हतारै छ।
ए ए अह
अब यो एउटै गमला 3 दिन लाग्छ, अनि तपाईँको यो सबै सक्नु त धेरै लाग्छ, त्यो भएर अलिक त्यो नै छ हामी।
ओ हो, पक्कै पक्कै। ए भनेपछि दसैँभन्दा अगाडि सक्नुपर्ने यो।
हजुर, दसैँभन्दा अगाडि चाहिँ यिनीहरू सबै फिनिसिङ गर्ने भन्ने ऊ आइरहेछ।
ए त्यो भएको हुनाले गर्दाखेरि तपाईँहरू काम एकदम तीव्र गतिमा अगाडि बढिरहेछ होइन?
हजुर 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 हजुर
पक्कै पनि। ल त्यसो भएदेखि अब हजुरहरूलाई डिस्टर्ब नगरौँ हामीले होइन?
हजुर, हुन्छ हुन्छ।
सो एकदम धन्यवाद, धन्यवाद जानकारीको लागि। र दर्शकबिन अहिले चाहिँ हाम्रो उहाँ भाइले चाहिँ जानकारी दिनुभएको छ यो गमलाको काम, यो गार्डनको काम चाहिँ, यो चौतारी काम चाहिँ जस अब दसैँभन्दा अगाडि नै सम्पन्न गर्नुभएको हुनाले गर्दाखेरि पनि उहाँहरूले चाहिँ छिटो छिटो काम गरिरहनु भएको छ होइन? त्यो भएर पनि मैले पनि उहाँहरूसँग धेरै सोध्ने होइन, उहाँहरूलाई धेरै अब के भन्छ अल्झाउने काम गरिनँ, एक दुई शब्द सोधेर म चाहिँ यता अब फर्किहालेँ। अनि अब यता अब जाउँ, यता हाम्रो अब आज चाहिँ म्याक्स टिमहरू पनि हुनुहुँदो रहेछ। फेरि आज पानी परिरहेछ र पनि कति धेरै घुम्न आउनुहुनेहरू क्या हामी देख्न सक्छौँ। र त्यसै गरी अब यता हाम्रो म्याक्स टिमहरू हुनुहुन्छ है। ल कतिजना हुनुहुँदो रहेछ? एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना। नमस्कार सबैजनालाई। एकदम हाम्रो जल्दो बल्दो भाइहरू हुनुहुन्छ है। मेरो त सबै भाइ, उहाँ मात्रै दाइ हो, म्याक्स मात्रै दाइ हुनुहुन्छ। अनि यता हाम्रो मामा हुनुहुँदो रहेछ, मामालाई पनि सेवारो। ल विशेष गरी अब जो म्याक्स टिमहरू 4-5 जनाको टिम आउनुभएको छ यो श्रमदान चौतारीमा भनौँ होइन।
हजुर हजुर।
विशेष गरी आज के को लागि आउनुभएको छ अलिकति जानकारी पाउन।
ए आज हामी यसो घुम्नुको लागि आएको दिदी।
ए भनेपछि घुम्नुको लागि आज विशेष गरी।
हजुर, विशेष गरी यसो घुम्नुको लागि आएको, तर यहाँ आज बाटोमा आउँदा पानीले भेटियो।
ए भनेपछि अहिले भर्खरै आउनुभएको थियो, आउँदा आउँदै पानीले भेटाएँ।
हजुर, अघि आउँदा आउँदा पानीले
भनेपछि आज तपाईँहरूको काम होइन?
काम होइन, आज यसो जाउँ न, ओसो नगएको धेरै भयो।
ए आहा
अब अरू बेला त अब उता चाहिँ अब श्रमदान भएको ठाउँमा गइन्थ्यो होइन।
हो आहा
अस्ति शनिबार ग्याबिन वालतिर गइयो, त्यही भएर आज चाहिँ ओसोतिर जाउँ भन्ने सल्लाह गरेको थियौँ बिहान।
हो आहा
अहिले खासै हामीले गर्ने काम पनि छैन नि त यहाँ।
ए आहा है आहा ओहो आहा।
गर्ने काम पनि छैन, ग्याबिनको काम भन्छ हामी आइहाल्छौँ, नभए चाहिँ ग्याबिनको बाहेक अरू काम चाहिँ अब छैन।
ए भनेपछि ग्याबिङको काममा चाहिँ तपाईँहरू जहिले पनि अगाडि, अरू काममा चाहिँ खासै तपाईँहरू आउनुहुन्न र अरू काम त अब तपाईँहरूले गर्नु पनि त हुन्न नि त है।
हजुर,
त्यो भएको हुनाले गर्दा पनि भनेपछि आज तपाईँहरू विशेष गरी घुम्नैको लागि आउनुभयो
घुम्नुको लागि आएको।
घुम्नुको लागि अब
भनेपछि यो ठाउँमा जति नै तपाईँहरूले नि काम गर्नुभएको होइन, दिनरात खटेर अनि आइरहनु पनि हुन्छ र पनि अब एक दुई दिन नआउँदा फेरि यो ठाउँमा आउँ आउँ लाग्ने तपाईँहरूलाई
हजुर त्यो भइहाल्छ, मनले मान्दैन कि।
मनले भनेपछि किन होला
खै यो यस्तै छ।
यो तपाईँको आफूले गरेको चिज केही न केही माया लाग्छ कि, त्यो एकदम माया लाग्छ कि कसो भयो भनेर हजुर हेरौँ लाग्छ कता के भयो।
है, माया लाग्छ भनेपछि जाउँ जाउँ हेरौँ हेरौँ के होला कसो भयो होला है।
अब हामीले गयो भने कुनै लागेको भरे खोलाले खोलिराखेको हुन्छ, त्यो यसो हेर्नुलाई गयो।
हो हो ए है
अनि अब फेरि यो के अरे हामी गेट पनि बनाएको नि त हामीले। अनि यो गेटदेखि मासतिर के अब हामीले युट्युबमा त हेरिरहेको हो, के के बन्दैछ हेरौँ न त भन्ने सल्लाह गऱ्यौँ।
ए अँ अह अह अह
अनि आज यसो जाउँ है भनेर चाहिँ बिहान अब हामी सल्लाह गरेर चाहिँ हजुर हामी पाँचजना चाहिँ आएको।
सल्लाह गरेर चाहिँ आज 5 जनाको टिम आउनुभएको छ। र त्यसै गरी अब गेटको अगाडि पनि इन्टरलक लगाइँदो रहेछ होइन चिटिकैको।
हिजो मैले भिडियोमा हेरेँ होला हौ, हाम्रो राजदाईको भिडियोमा लाउनु भएको थियो, राजदाईको युट्युब च्यानलमा हेरेको थियो।
अह
अनि त्यो भएर मैले उदय दाईलाई भने, ओहो इन्टरलक झरेछ दाजु, यसो गएर हेर्ने हो कि भने श्रमदान पनि गरौँला भन्ने सोच गरेँ कि, तर आज पानी परेर चाहिँ गर्नु पाइएन।
आह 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 पाइएन भनेपछि
हजुर नभए
गर्नु पाइएन, फेरि मेन गर्ने मान्छे पनि छैन रहेछ नि फेरि त्यहाँ, नभए
हो
गर्ने मान्छेहरू पनि आएको रहेन रहेछ
यसो
हो
होइन।
सहयोग चाहिँ गर्ने विचार थियो हामीले।
ए भनेपछि आज चाहिँ तपाईँहरू घुम्नु मात्रै होइन श्रम पनि केही गरौँ भनेर चाहिँ आउनुभएको हो।
श्रम पनि यो गेटको ब्लकको लागि चाहिँ श्रम गर्नु आएको, तर पानी परिरहेको रहेछ यहाँ ओसोमा आउँदाखेरि चाहिँ।
अह
लाउन नजान नि एउटा ब्लक लगेरै दिए पनि होइन, ठुलो कुरो हो नि त।
ए अह हो पक्कै पक्कै एकदम एकदम। भनेपछि अब अझै विशेष गरी यो श्रमदान चौतारी चिटिक्कै बन्दो रहेछ, अलिकति यहाँको विषयमा भनिदिनुहोस् न। यो बन्न त अझै निर्माण सम्पन्न हुनु बाँकी नै छ होइन, चिटिक्कैको बन्दै नै छ, कस्तो लागिरहेछ तपाईँलाई
यो तपाईँको श्रमदान चौतारी एकदम राम्रो।
है?
हजुर, अब अस्ति हाम्रो रोजन सरको ड्रामा हेर्दाखेरि राम्रो, हजुर अब बन्दैछ।
है हेर्नुभयो।
हजुर, अब अझै बनिसकेपछि अझै राम्रो हुन्छ, यस्तै लाग्छ।
अब त्यसै गरी गोर्खा चौतारी, गोर्खाली चौतारी पनि निर्माण हुँदैछन् है।
अब गोर्खाली चौतारी त्यसै राम्रो हुन्छ, उहाँहरूको त कामै राम्रो हुन्छ।
ओहो है भनेपछि उहाँ भुपूहरूको कामै कडा
अब भूपहरूको त भनेर साध्य छैन उहाँहरूको।
उहाँहरूको चाहिँ नम्बर वान हुन्छ होइन,
उहाँहरूको धेरै हुन्छ, नम्बर वान।
है।
नम्बर वान हुन्छ, शङ्का गर्ने कुरै छैन त्यसमा।
उहाँहरूको काम कस्तो हुन्छ भने काम थोरै होस्, फिनिसिङ राम्रो आओस्, उहाँहरूको त्यो खालको हुन्छ।
आहा पक्का उहाँहरूको चाहिँ एकदम भनेपछि जे होस् एकदमै
हजुर, ब्रिटिसको चाहिँ हजुर एकदम त्यो कहिले बन्छ त्यो हेर्नु है, हामीलाई अतुर भइसकेको छ।
ओहो भने चाहिँ कहिले बन्छ होला होइन भनेर चाहिँ हतार परिसक्यो भनौँ न होइन। एकदम पक्कै पनि अब त्यो चौतारी निर्माण हुँदा पनि तपाईँहरू पनि त पक्कै आउनुहुनेछ श्रम गर्न होइन।
आउनुपर्छ।
पक्कै पनि हजुरहरूले अब सके भ्याएसम्म चाहिँ अब तपाईँहरू त
हामीले भ्याएसम्म जानेको काम चाहिँ गर्छौँ
जहिले पनि तपाईँहरू त फेरि श्रम गर्नुको लागि त जहिले पनि अगाडि नै हो होइन, एकदमै फेरि तपाईँहरू हो
हामी मात्र होइन सबै
सबैजना हो।
हो
सबै।
अनि अब
तर धरानको आम जनता सबै आएर गयो, अझै छिटो राम्रो विकास छिटो हुन्थ्यो,
आहा हो
छिटो हुने, तर अब त्यो त अब खै कहिले बुझ्नु नि।
एकदम छिटो हुने
अब यो 3 वर्षसम्म अब कति नै छ र?
अब लगभग लगभग खासै धेर छैन, 2 वर्ष 2.5 वर्ष छ, अब 2 वर्ष डल्लै छन् होइन।
धेर छैन। त्यस्तै छ अब।
त्यो पछि त फेरि श्रम गर्छु भन्दा पनि त श्रम गर्नु पनि पाउँदैन होइन, होला नि त, त्यो खालको वातावरण पनि हुँदैन होला
त्यो वातावरण हुँदैन।
भन्नु सकिन्छ। हजुर, भन्नु सकिनँ त्यो भोलिको दिनमा के हुन्छ थाहा हुँदैन त्यो चाहिँ।
है, भन्नु सकिँदैन भोलिको दिनमा। त्यो भएर चाहिँ अहिले नै आउनुहोस् होइन, तपाईँहरूको आह्वान
हजुर, अहिले न हजुर
अहिले नै आउनु, भ्याउने जति 6 दिन आफ्नो पेटको लागि गर्नु होला, एक दिन श्रमदान आइदिनु होला,
भ्याउने जतिले सक्ने जतिले। हो सही कुरा एकदम।
होइन दाजु?
एकदम छु। हजुरहरू दुईजनालाई पनि धेरै धेरै धन्यवाद। अब हजुरहरूसँग धेरै म जोडिनँ, थोरै थोरै मात्रै जोडेँ र अब हाम्रो म्याक्स टिम म्याक्स दाईसँग थोरै हामी जोडिने कोसिस गर्नेछौँ। अब उहाँसँग पनि केही जानकारी लिनेछौँ, आउनुहोस्।
जोडियो नि, त्यो हो क्या। त्यसले गर्दा यो चाहिँ बजेटको भन्दा धेरै चाहिँ नि राम्रो हो। यो बजेटले बन्ने भन्दा यति नै बजेटले गर्दा बन्थ्यो भने पनि योबाट चाहिँ धेरै शिक्षा भएको छ क्या नेपाल दाजुभाइले चाहिँ, त्यो भन्न चाहेँ मैले।
श्रमले काम मात्रै गरेको छैन, ज्ञान पनि दिएको छ।
ज्ञान पनि बाँडेको छ, सन्देश बाँडेको छ होइन, जसले चाहिँ श्रमबाट पैसा खर्च नगरे। अब यहाँ चाहिँ होला, अब हर्क साम्पाङको विश्वास गरे, उहाँ इमान्दारी हुनुहुन्छ, भ्रष्टाचार गर्नुहुन्न, हरेक कुरो चाहिँ पारदर्शी हुन्छ भनेर पैसा मान्छे डोनेसन पठाइदिन्छन्, यो गरेर त्यो गरेर पनि पठाइदिन्छन्। अब अन्य ठाउँहरूमा त त्यो विश्वास नहोला नि त त्यहाँको चाहिँ अभियन्ताहरूसँग होइन, उनीहरूसँग त पैसा नउठ्ला नआउला, तर पनि श्रम त गराएका छ नि त, शिक्षा त यहाँबाटै गएको हो होइन, ती शिक्षा चाहिँ यहाँबाट।